तपाईले यस्तो स्वभाव बनाउनुहोस् जसले तपाईलाई भाग्यमानी अनुभूति गराओस्। तपाईको व्यवहार परिवर्तन गरेर हेर्नुहोस्, स्वभाव परिवर्तन गरेर हेर्नुहोस्, अनि त्यसले कस्तो परिणाम ल्याउँछ अनुभूति गर्नुहोस्। नमस्कार दर्शकवृन्द, छोटो मिठो प्रसङ्ग। दुःख कसको जिन्दगीमा हुँदैन र? दुःख भयो भन्दैमा हामी सधैँभरि दुखी बनेर बस्नु के उचित हुन्छ त? यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग यहाँहरूको लागि। एउटा गाउँमा एकजना एकदमै बुद्धिमान वृद्ध बस्थे। गाउँका मानिसहरूलाई केही समस्या पर्यो कि तिनी वृद्धसँग गइहाल्थे, केही न केही सल्लाह सुझाव माग्थे। आफ्नो मनलाई हल्का गरेर केही न केही सान्त्वना दिएर उनीहरू फर्काउँथे। तिनी वृद्धले केही न केही सान्त्वना दिन्थे, केही न केही उपायहरू सिकाइदिन्थे अनि मानिसहरू खुसी हुँदै घर फर्किन्थे। गाउँका मानिसहरू प्रायःजसो दुःखका कुराहरू लिएर जान्थे, न त सबै मानिसले गर्ने पनि त्यही नै हो। जब मानिसलाई दुःख पर्छ तब मानिसले केही न केही कोहीसँग के गरौँ भन्ने हुन्छ, के सल्लाह लिउँ भन्ने हुन्छ। त्यस्तै गरी गाउँका मानिसहरू तिनी वृद्धसँग केही न केही सल्लाह माग्न जान्थे। धेरै मानिसहरू दुःखका कुराहरू लिएर जान्थे अनि बार बार उनीसँग रोएर आउँथे, सधैँभरि रुन्थे, त्यही कुरा लिएर रुन्थे। जब उनीहरूलाई दुःख पर्थ्यो दुःखकै कुरा धेरै पटक गरेर रुन्थे। एक दिन तिनी वृद्धले गाउँका सबै मानिसहरूलाई भेला गराउँछन्। त्यहाँ भेला गराइसकेपछि उनले एउटा जोक सुनाउँछन्। एउटा त्यो जोक चुटकिला सुनाइसकेपछि सबै मान्छेहरू हाँस्छन्। दोस्रो पटक पनि त्यही जोक, त्यही चुटकिला फेरि सुनाउँछन्, फेरि मानिसहरू हाँस्छन्। फेरि पटक पनि त्यही, तेस्रो पटक पनि त्यही चुटकिला सुनाउँछन्। त्यति बेला कम मानिसहरू हाँस्छन्। फेरि उनले अर्को पटक पनि त्यही चुटकिला सुनाउँछन्, तब कोही पनि हाँस्दैनन्। तपाईँले यो के गर्नुभएको? हरेक पटक एउटै चुटकिला भनेर को हाँसिराख्छ? हरेक पटक तपाईँले यही मात्रै सुनाइराख्नु भएको छ। अनि हरेक पटक यही मात्र भन्दा हामीलाई हाँसै लाग्दैन नि, हामी कतिचोटि हाँसिराख्ने यही कुरामा। तब तिनी वृद्धले भन्छन् कि हो, तिमीहरूले एकदमै सही भनेका छौ। एउटै कुराले गर्दा, एउटै चुटकिलाले गर्दा तिमीहरू हाँस्दै हाँसेनौ, एउटै जोक्स मैले सुनाएँ, त्यही जोक सुनेर तिमीहरू बार बार हाँस्न सकेनौ। तर तिमीहरू एउटा दुःख पर्यो भन्दैमा बार बार मसँग आउँछौ अनि रुने गर्छौ, गुनासो गर्ने गर्छौ, एउटै कुरा लिएर कतिपटक रुने गर्छौ। त्यसपछि तिनी मानिसहरूले मनन गर्छन् कि हो, हुन पनि हो। फेरि बुढाले सम्झाउँदै भन्छन्, हामी जब दुःख पर्छ, एकपटक असाध्यै दुःख लाग्छ, फेरि पटक पनि त्यही कुरा सोध्छौँ, सधैँभरि त्यही त्यही मात्रै निराशाका कुराहरू सोध्छौँ भने हामीभित्रको हामीलाई, हामी व्यक्तिभित्रको आफ्नो व्यक्तित्वलाई त्यसले नष्ट गरिदिन्छ, हाम्रो आकर्षणलाई नष्ट गरिदिन्छ। सधैँभरि निराशावादी सोचले हामी कमजोर हुँदै जान्छौँ। हामीलाई कुनै पनि गतिशील कामहरू गर्न दिँदैन। हामी कुनै पनि राम्रो परिणाम ल्याउनको लागि हामी गतिशील हुन जरुरी छ, हामी प्रसन्न हुन जरुरी छ। तर हामी यस्तो निराशाका कुराहरू, यस्ता कुण्ठाका कुराहरू सोचिराख्यौँ भने दुःख त कसको जिन्दगीमा छैन र, तर पनि यिनी दुःखैलाई मात्र सोचेर बसिराख्यौँ भने, निराश भइराख्यौँ भने हामी सृजनशील हुन सक्दैनौँ, हामी रचनात्मक हुन सक्दैनौँ, अनि हाम्रो प्रगति कसरी हुन्छ? कतिपय कुराहरू हाम्रो काबु बाहिरका हुन्छन्, हाम्रो नियन्त्रण बाहिरका कुराहरू हाम्रो जिन्दगीमा आइदिन्छन्। तब त्यतिखेर के छ? दुःख लाग्छ। यो संसारमा दुःख कसलाई छैन, तर पनि त्यही दुःखलाई मनाएर बस्ने हो भने हामी कदापि आफ्नो जिन्दगी पनि बिगारिरहेका छौँ। हामीसँग हाम्रो मात्रै जिन्दगी नहुन सक्छ, हामीसँग जोडिएका जिन्दगी अरूका पनि हुन सक्छन्। हामीसँगै जोडिएका हाम्रा सन्तान हुन सक्छन्, आफन्त हुन सक्छन्। उनीहरूको अगाडि उनीहरूको भविष्य सोचेर, उनीहरूको बारेमा पनि सोचेर र आफ्नो बारेमा पनि सोचेर हामी अगाडि बढ्नुपर्छ। दुःख त छँदैछ, यसै पनि दुःख परिहाल्यो, जुन हुने कुरा भइहाल्यो, तर पनि हामी त्यही कुरालाई लिएर सधैँभरि दुःखी रहन्छौँ भने हामी आफू पनि दुःखी हुन्छौँ, अरूलाई पनि दुःखी बनाउँछौँ र हाम्रो प्रगति हुँदैन। त्यसैले मित्र, जहिले पनि जे कुरा हुनु छ भइहाल्छ, त्यसपछि हामी धेरै त्यही कुरालाई धेरै पटक सोचेर आफू कमजोर हुने होइन। आफू प्रसन्न रहनको लागि गतिशील रहनुहोस्, कुनै न कुनै काममा धेरैभन्दा धेरै व्यस्त रहनुहोस्, अनि मात्र तपाईँको आफ्नो व्यक्तित्व पनि राम्रो देखिनेछ, तपाईँले प्रगति गर्न सक्नुहुनेछ। सधैँभरि दुःख पर्यो भन्दैमा दुःखैलाई मात्र समाएर बस्नु उचित हुँदैन। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यतिन्जेलसम्म मलाई साथ दिनुभयो, छोटो मिठो बसाइमा सरिक भइदिनु भयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। यहाँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्, शुभ दिन।